गाउँखाने कथा लोकसाहित्यको एक महत्त्वपूर्ण मनोरञ्जनात्मक वा बौद्धिक व्यायामको सशक्त विधा हो। नेपाली लोकजीवनमा गाउँखाने कथाको विशिष्ट भूमिका छ। बालबालिका तथा ग्रामीण नरनारीहरू अगेनाको डेलमा भन्सार वा केही मान्छे भेला हुन सकिने ठाउँमा जम्मा भई गाउँखाने कथाको सम्पादन वा प्रयोग गर्ने गर्दछन्। एउटाले समस्या राख्छ, अर्कोले फुकाउँछ। सो फुकाउन नसके गाउँ दिन्छ अनि गाउँ खाए अथवा पाएपछि समस्या राख्नेले नै गाँठो फुकाइदिन्छ। यो एक प्रकारको प्रतिस्पर्धा पनि हो। हात्ती छिर्यो पुच्छर अड्कियो के हो भन्दै एउटाले प्रश्न राख्छ, अर्कोले लुगा सिएको भनी जवाफ दिन्छ। जवाफ दिन नसके गाउँ दिन्छ र प्रश्न राख्नेले नै उत्तर बताइदिन्छ। लोक साहित्यका अन्य विधाका तुलनामा गाउँखाने कथामा बौद्धिक कसरत अलि बढी हुने गर्छ। बढी हुने हुँदा यसतर्फ लोक समाजको बढी आकर्षण पाइन्छ। नेपालका सबै ठाउँमा समान रूपले गाउँखाने कथा प्रयोग नभई भिन्न भिन्न ठाउँमा स्थानअनुसार फरक फरक नामले पनि यसलाई पुकारिन्छ। पहेली, अड्को, गौडा, घाउटा, झिट्टा, झ्याङ्गा, जान्ने कथा, गाउँ दिने कथा, सातर वा साइतर, आइन, उधिन्ने, सिल्लक भन्ने र चिन्ने कथा आदि जुन नामले चिनो चिनाए पनि ती सबै गाउँखाने कथा हुन्। घाउटा, झिट्टा वा झाँगा आदि अलिक विशिष्ट देखिन्छन्। यिनमा गीतात्मकता हुन्छ। घाउटा दोहोरी गीतको ढाँचामा पनि पाइन्छ। प्रश्न राख्नु र उत्तरको अपेक्षा गर्नु, अड्काउनु वा रणभुल्लमा पार्नु जस्ता विशेषता रहेकाले घाउटा, झिट्टा वा झाँगा पनि गाउँखाने कथा नै हुन्। स्थानभेदले थोरै थप विशेषता र भिन्न नामबाट तिनलाई पुकारिएको मात्र हो। नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? म त एकदमै ठिक छु, तपाईँ पनि आराम रहनुहोस्। हार्दिक शुभकामना। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलौँ जोहारी सिजन 2 अनि खेलौँ जोहारी सिजन 2 को यो नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदाझैँ आज पनि हामीले विविध मनोरञ्जनात्मक प्रस्तुतिहरू लिएर आएका छौँ। यसैले ढिला नगरिकन लागौँ कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोक गायनतर्फ, जसलाई प्रस्तुत गर्नका लागि बोलाइहालौँ कलाकार रामकुमार नेपालीलाई।
पानी पर्यो बलेसी हेर न बहिनी झरर, रोको मनलाई बुझाउने को छ र। पानी पर्यो बलेसी हेर न बहिनी झरर, रोको मनलाई बुझाउने को छ र। रोको मनलाई बुझाउने हेर न बहिनी को छ र, रोको मनलाई बुझाउने को छ र। ए रोको मनलाई बुझाउने को छ र। घाँस काट्ने बारीको हेर न बहिनी कानले, घरमा कुरा लगाइदिने गाउँले। घाँसे काट्ने बारीको हेर न बहिनी कानले, घरमा कुरा लगाइदिने गाउँले। ए घरमा कुरा लगाइदिने हेर न बहिनी गाउँले, घरमा कुरा लगाइदिने गाउँले। है घरमा कुरा लगाइदिने गाउँले। ल कालो चोलो अङ्ग्रेजी हेर न बहिनी बाउला, हजुर जस्तो दयालु कहाँ हजुर जस्तो दयालु हेर बहिनी कहाँ पाउला, हजुर जस्तो दयालु कहाँ पाउला, ऐ हजुर जस्तो दयालु कहाँ पाउला, ऐ हजुर जस्तो दयालु कहाँ पाउला, ऐ हजुर जस्तो दयालु कहाँ पाउला। धन्यवाद।
अब भने एकैछिन लाग्नुपर्छ उही त हो नि विश्रामतर्फ, हामी आइहाल्नेछौँ, तपाईँ भने कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि फेरि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलो जोहारी सिजन 2 र म छु मुना अर्याल। अब पनि पालो भइसकेको छ हाम्रो अतिथि कलाकारहरूलाई स्वागत सत्कार गर्ने। तपाईँलाई जान्न मन लागिसक्यो होला आज को को आउनु भएको छ, कसको दोहोरी जुहारी हेर्न पाइन्छ, सुन्न पाइन्छ भनेर। तपाईँको कौतूहलतालाई मेटाइहालौँ है त। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायक दिलीप थापा। यसै गरी ए आयो, ल ठिकै छ, बस अन्त आडेमा बस।
ल
महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका रति खड्का। यहाँहरू दुवैजनालाई जुहारीमा हामी हार्दिक स्वागत गर्दछौँ।
ल बसौँ बसौँ,
ए बसौँ, तिमी त अनि केही नभने तिमी त्यतै बस्छौ, यता आऊ, म त्यता बस्छु।
के गर्नु हो? ल हाम्रो दोलाहाकी चेली पोखराकी बुहारी,
हजुर। पोखराकी चेली दोलाहाकी बुहारी।
पोखराकी चेली दोलाहाकी बुहारी, उल्टो।
उल्टो उल्टो भन्छौ, खालि उल्टो पाल्टो मात्र भन्न जानेछ।
अनि हाम्रो रिया बहिनीको मम्मी।
हजुर।
आहा, तपाईँले त अनि आमा छोरीले यस्तो भयङ्कर गाउनुभएको थियो नि सिजन 1 मा पनि होइन त, सबले मन पराउनु भएको थियो
हजुर।
हामी त रोको होइन कहिले?
है। हामी त रोको गुवा गुवा है।
अनि
अनि दिलीप नमस्कार।
हजुर दाइ नमस्ते, नमस्ते सबैजना।
तपाईँ त यो के अरे यो तपाईँको जोडा अस्ति हामीले बोलाएको थियौँ नि, बिमा कुमारी अनुरागी, ए सधैँ फर्स्टका फर्स्ट, सधैँ पहिलो पहिले, सधैँ प्रथम, सधैँ फर्स्ट हुने तपाईँको जोडी सँगै ल्याउन पाइएन।
प्रतियोगितामा चाहिँ उहाँहरू प्रथम हुनुभएको भनेर।
धेरै धेरै धन्यवाद छ दाइलाई, AP1 टेलिभिजनलाई। मेरो जोडीले बहिनीले अस्ति आएर गायो, मैले आज आएर गाएँ। म खुसी छु, सबै खुसी छौँ।
आहा, सबैको मङ्गल होस्, कल्याण होस्।
जय होस्।
दिलीपजी कस्तो ह्यान्डसम है, हिरो नै हो नि। हाम्रो लोकदोहोरीको दिलीप भनेर चिनिन्छ क्या उहाँलाई चाहिँ।
Thank you. त्यो राम्रो देख्ने राम्रो हजुरको आँखालाई धेरै धेरै धन्यवाद, हजुरको चोखो मनलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। दिलीपजी कहाँको भन्नुभयो?
सुदूरपश्चिम कैलाली।
सुदूरपश्चिमको।
हजुर।
सुदूरपश्चिमको मान्छे जुहारीमा आइसकेपछि देउडा नसुन्ने त कुरै भएन।
कुरै हुन्न।
थोरै सुनौँ,
ल
देउडा चाहिँ खासमा म जन्मेको भेगमा अलिक कम सुनिने, कम गाइने भएर मलाई चाहिँ अलिक कम चाहिँ मैले चाहिँ अलिअलि गाउँछु।
जतना आउँछ उतना गाउनु।
एउटा ठाडी भाका
अल्लाह।
ठाडी भाका सुनौँ।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। Thank you. सानो प्रयास।
आहा,
यो एकदमै यो गीतको सर्जक कलाकार सबैलाई मेरो नमन छ, ढोक छ, सम्मान छ।
वास्तवमै मुना, सबै गीतभित्र मुटु हुन्छ, बिना मुटुको गीत हुँदैनन्, बिना रागका गीत हुँदैनन्। सुन्दा साँच्चीकै आनन्द आउने ठाडी भाका, जो सुदूरपश्चिममा एउटा ढुङ्गाको आरामा बसेर हातमा एउटा सिन्को राखेर भुइँ कोतर्दै कोतर्दै गालामा हात लाएर दिनभरि साँझभरि गाउने गीत होइन त यो, असाध्यै
ठाडी भाका।
हो दाइ।
मिठो।
र साँच्चै हामी नेपालीहरू विशेष गरेर सांस्कृतिक रूपमा विविधता छ यसै भनिएको होइन। पूर्वको पूर्वेली गीत होस्, पश्चिमको सोरठी होस् या सुदूरपश्चिमको देउडा र ठाडी भाका, यी सबै कुराहरूले हामीलाई एकताको सूत्रमा बाँधेको छ र हामी एकदमै गौरवान्वित महसुस पनि गर्छौँ हामी नेपाली भएर हाम्रो यो संस्कृतिलाई। अझ विशेष गरेर खेलौँ जुहारीको आँगनीमा आउनुहुने कलाकारहरूले चाहिँ आफ्नो ठाउँ, आफ्नो स्थान, आफ्नो परिवेश अनुसारको भाकाहरू गाउनुहुन्छ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you सबैजनालाई धन्यवाद।
ल अब यता हाम्रो रतिजी हुनुहुन्छ। आज चाहिँ दिलीपजीसँग घम्सा घम्सी पुरै उहाँलाई हराइदिनुपर्छ है।
हेरौँ अब।
हेरौँ होइन, हराइदिनुपर्छ। सधैँ उहाँले जित्ने, अब दुईजनाको पहिलोचोटि हो कि के कसो?
हजुर,
मभन्दा पुरानो प्रतियोगी त्यति बेला अहिले मेरो जजहरूसँग चाहिँ प्रतियोगिता गाएर जित्ने मान्छे उहाँ फेरि, त्यही भएर मलाई डर लागिरहेको छ। एकदमै पुरानो प्रतियोगी हो उहाँ चाहिँ, प्रतियोगितामा एकचोटि खर्लपै खाएको रतिमाया खड्का। अनि अब अहिले
पहिला त खान्थेँ, अहिले त बुढी भए सक्दिनँ।
अहिले बुढी भएर खान सक्नुहुन्न। अनि अब त्यस्तै त्यस्तै हुन्छ नि त।
ल ठिक छ, अब हेरौँ न त कसमा कति छ दम होइन।
ल
यताबाट हाम्रो रति चाहिँ एकदमै रेडी हुनुहुन्छ, म त भनेर, उताबाट दिलीपजी झन् म त के कम भनेर रेडी हुनुहुन्छ होइन। बिर्सियो कि कुन्नी एउटै सबको हालेको मेरै रातो चुन्नी, यही भाकामा हामी जोहारी गाउँछौँ।
बिर्सियौ कि कुन्नी एउटै सबको हालेको रातो चुन्नी
अब चुन्नी हाम्रो रतिजीको सबकोमा उहाँले हाल्नु भएको हो कि होइन, बिर्सिनु भएको छ कि छैन, के के कुराहरू बिर्सिनु भएको छ, के के कुरा बिर्सिनु भएको छैन, के के कुरा नयाँ ताजा गर्नुहुन्छ उहाँहरूले, हेरौँ जोहारी गम्सा गम्सीबाट।
होइन?
हे युवाकालमा जिस्किने चलाउने, बुढेसकालमा छुट्टै मन पलाउने, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। जिस्किने चलाउने, बुढेसकालमा छुट्टै मन पलाउने, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे केही कारणवश के हे उ बेलामा छुटियो माया जाल, आज फेरि भनेन बुढेसकाल। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। छुटियो माया जाल, आज फेरि भनेन बुढेसकाल। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे तिमलाई देखे साँच्चै मन खायो, बाँसघारीको कहानी याद आयो। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। साँच्चै मन खायो, बाँसघारीको कहानी याद आयो, बिर्सियौ कि कुन्नी।
बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे गाउँघरमा त त्यही त हो नि, वारिपारी डाँडा गाँडा। हे गाउँघरमा त त्यही हो कान्छ, वारी र पारी कहिले टौवा कहिलेको बाँसघारी, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। हे वारी र पारी कहिले टौवा कहिलेको बाँसघारी, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। हे बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। भेट हुने ठाउँ क्या, अरू केही पनि होइन फेरि।
हे गफ गर्नलाई आइहाल्थ्यौ आउन नि, कहिले काहीँ त झ्याउ लाउँथ्यौ लाउन नि। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी। आइहाल्थ्यौ आउनलाई कहिले काहीँ त झ्याउ लाउँथ्यौ लाउनलाई। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे जवानीमा क्या, हे भेट्न मन र लेख्न मन नाम, घरमा डाक्यो बम हुन्थे बाउआमा, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। लेख्न मन नाम, घरमा डाक्यो बम हुन्थे बाउआमा, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। हे बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे तर माया छोड्थिन नलाई त तिम्रा बाउले खुब हेप्थे मलाई त।
हो त।
बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी। छोड्थिन नलाई त तिम्रा बाउले खुब हेप्थे मलाई त। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी एउटै सबको तिम्रै रातो चुन्नी।
हे तिमी फेरि हर समय पछाडि लाग्ने थियौ, खोला नाला वन जङ्गल डाक्ने थियौ, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। पछाडि लाग्ने थियौ, खोला नाला वन जङ्गल डाक्ने थियौ, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे त्यतै हुन्थ्यो रमाइलो ठाम फेरि, दोहोरिने भो पुरानै काम फेरि। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी। माइलो ठाम फेरि दोहोरिने भो पुरानै काम फेरि। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे गाउँ छोडियो
हे भन्दिनमा सुन्दिनु धन्दिनु, तर पहिल्यै केही नि नभन्दिनु। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। सुन्दिनु धन्दिनु तर पहिल्यै केही नि नभन्दिनु। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे आफ्ना कुरा भनुला काँगरा, उस्तै छ नै तिम्रो जोस जाँगर। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। भनुला काँगरा, उस्तै छ नै तिम्रो जोस जाँगर। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे उस्तै हुम्क्या मन बल्यो तन बल्यो, मर्द हो यार झन् भन्दा झन् बल्यो। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। मन बल्यो तन बल्यो, छन्द हो यार झन् भन्दा झन् बल्यो। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। सरी।
हे पुरा गरम पहिला बाँकी रहेको अधुरा। हे पुरा गरम अधुरा सपनी, हिजो उस्तै उस्तै छु म पनि। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। अधुरा सपनी, हिजो उस्तै उस्तै छु म पनि। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे धेरै पछि भेट हुन पाएको छु, त्यही त म नि लोभिँदै गएको छु। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। भेट हुन पाएको छु, त्यही त म नि लोभिँदै गएको छु। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे जेसुकै होस्, हे फेरि फिजाम मायाको जाला, दरा हुन्छन् पातला पातला। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। मायाको जाला, दरा हुन्छन् पातला पातला। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
ए हारे प्रभु तिमी सहारे, अलि बढी भयो कि एदारे। बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। तिमी सहारे, अलि बढी भयो कि यता रे, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे तिमलाई पाउन गरेछु हत्तेमा, के को बढी बोल्या हो सत्यमा, बिर्सियौ कि कुन्नी, ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। गरेछु हत्तेमा, के को बढी बोल्या हो सत्यमा, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे भुपू माया भेट हुन झरे, हामीले जस्तो अरूले नगरे, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। भेट हुन झरे हामीले जस्तो अरूले नगरे, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे भन्छु म त सबैलाई सल्लाह सुझाव दिएको, यो रमाइलो होइन। हे जसलाई चाहियो उसकै भर पर, माया गर छुट्ने काम नगर, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। उसकै भर पर, माया गर छुट्ने काम नगर, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे अनायासै जोसिन थाले, उम्लायो क्या बैंसको कुराले, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। जोसिन थाले उम्लायो क्या बैंसको कुराले, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे थाहा छ कि छैन यो कुरा है तिमीहरूलाई। हे बुढेसकालमा खुब रङ्ग लाउँछ रे, मान्छेको भैँस दुईचोटि आउँछ रे, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। खुब रङ्ग लाउँछ रे, मान्छेको भैँस दुईचोटि आउँछ रे, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे हुँदो रहेछ ज्यान जोबान नि, मर्दासम्म जोसिन्थे बाजे नि, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। ज्यान जोबान नि, मर्दासम्म जोसिन्थे बाजे नि, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी।
हे याद हुन्छ रे दिन उमेर गए नि, मन तन्देरी ज्यान बुढो भए नि, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हो नि भरै।
दिन उमेर गए नि, मन तन्देरी ज्यान बुढो भए नि, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी।
हे तिमीलाई भेटे सहरमा आइरती, भोलि भेटौँ आजलाई बाहिरती, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। सहरमा आइरती, भोलि भेटौँ आजलाई बाहिरती, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। Thank you.
बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको मेरो रातो चुन्नी।
रातो चुन्नी।
एकदमै मिठो गीतमा एकदमै रमाइलो जुहारी भयो, जुहारी घम्सा घम्सी भयो। यो दोहोरी भन्ने कुरा नै यस्तै 7 दिन 7 रातसम्म चलिरहे पनि कहिले सकिँदै सकिँदैन। हामीलाई त अझै रमाइलो भइरहेको थियो, अझै चलिरहे पनि हुन्थ्यो भन्ने लागिरहेको थियो।
अझै बढ्थ्यो उहाँहरूलाई भइरहेको थियो, अझै लामो 2 घन्टा जति गाइदियो भइरहेको थियो।
एकदम जोसमा बजाइरहनु भएको थियो उहाँले।
हो
दोहोरी जुहारी भन्ने कुरा नै यस्तै, किनकि यो कल्पनाको पात्रमा हराइन्छ अनि जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै कहाँ पुगिन्छ थाहा हुँदैन। जस्तै हामी सपना देख्छौँ नि, हामी सपना त देख्छौँ तर सपनामाथि हाम्रो कन्ट्रोल हुँदैन नि त होइन। के सपना देख्ने, कसरी देख्ने, एकदमै सबै सपना देख्ने अथवा कति खाल कहाँसम्मको सपना देख्ने भन्ने हाम्रो बसमा हुँदैन। त्यस्तै यो जुहारी पनि के हुन्छ, बाटो हिँड्दै गइसके पछाडि कहाँसम्म पुग्ने भनेर थाहा हुँदैन। कहिले यता जान सकिन्छ, कहिले उता जान सकिन्छ, तर गइसकेपछि पनि एउटा टुङ्गोमा आउनु र आफू हराएको बाटोमा आउनु नै सबैभन्दा ठुलो कुरा होइन गोथे।
बस
हाम्रो रतिजीसँग कुरा गर्न मन लाग्यो मलाई। कस्तो भयो, रमाइलो भयो आज?
हजुर, अब हामीलाई भन्दा पनि सुन्ने दर्शकहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन। सधैँभरि स्याड गीत र रुनी गीत मात्रै गाउने रुन्चेका आमा छोरी भनेर पनि हाम्रो नाम रहेको छ। त्यो कारणले अब कहिलेकाहीँ अलिकति रमाइलो पाराले गाउँ न त भन्ने हिसाबले दिलीप भाइ मेरो एकदमै आत्मीय भाइ हुनुहुन्छ, मेरो छोरी छ, दुनियाँलाई थाहा छ। अनि अब आज चाहिँ हजुरहरूले पनि यो विषयमा गाउँ है, एउटा गीत अनुसारको थेगो अनुसारको विषयवस्तुमा बगेर गाउँदा अलिकति उशृङ्खल भनौँ कि के भनौँ होइन, त्यो खालको रमाइलो पाराको गीत गाइयो आज। गाली नआए हुन्थ्यो भन्ने चाहन्छु। तर अब हजुरले भनिसक्नु भएको छ, मैले सबै कुरा भन्नुभन्दा नि हजुरले भनिसक्नु भएको छ, यो सपनामा रहेर हामीले गायौँ, यसलाई अनर्थ नसोचिदिनु होला। सम्पूर्ण हाम्रो भगवान रूपी दर्शक महानुभावहरूले हाम्रो आमा छोरीलाई नचिन्ने कोही पनि हुनुहुन्न, सबैले गाली नगरिदिनु होला, ताली दिनु होला। कहिलेकाहीँ विषयवस्तुमा डुबेर गाउँदा, भावनामा डुबेर गाउँदा त्यस्तै खालको शब्दहरू फुट्छ, गाउनुपर्छ। कहिलेकाहीँ यो रमाइलोमा फेरि रमाइलोमा गाऊँ भन्ने हो भने फेरि त्यही पाराले गाइँदाखेरि आयो, अब कस्तो आयो गाउँदा गाउँदै त्यो गाउने मोडमा अब जस्तो आयो त्यस्तै गायौँ, त्यसलाई गीत मात्र सम्झिदिनु होला भन्न चाहन्छु। र खेलाउँ जुहारीलाई चाहिँ म आत्मादेखि नै हृदयदेखि नै एकदमै सम्मान गर्न चाहन्छु। मेरो आमा छोरी र तिरियाकै तर्फबाट पहिलोचोटि पनि हामीलाई धेरै लगभग 2 वर्ष अगाडि पनि आएर हामीले यहाँ 2 एपिसोड गाएर गएका थियौँ आमा छोरीले। अहिले पनि म छोरी आएपछि छोरीलाई लिएर आउँछु र आमा छोरीले नै गाउँछौँ। हामीले पहिलोपटक आमा छोरीले यो स्टेजमा गाएका थियौँ खेलाउँ जुहारीमा। त्यो कारणले यहाँ देखेपछि सबै ठाउँमा आमा छोरीको दोहोरी चाहियो भनेर मेला महोत्सव अन्य लाइभ दोहोरीहरूमा गाउन पाएका अवसर पाएका थियौँ गाउने। त्यो कारणले यहाँ फेरि पनि आमा छोरीले गाउने भन्ने चाह थियो मेरो। सहदेव सरलाई सम्मान गर्न चाहन्छु। उहाँले फेरि अहिले हजुर मात्रै भए नि आउनु, भान्जी आएपछि पछि पनि आउनु होला भन्नुभयो, हस् भनेर आएँ। आज मेरो प्यारो भाइ, अत्यन्तै प्यारो भाइ, असाध्यै मनपर्छ मलाई दिलीप भाइको स्वर शब्दहरू एकदमै मनपर्छ। मेरो त अब बुढेसकाल लायो, भासिँदै गयो स्वर त होइन, तर पनि अब आज तरुनी भनेर तन्देरी भनेर भाइसँग गाएँ। हामी दिदीभाइको नाता हो र खेलाउँ जुवारीको सम्पूर्ण टिमहरूलाई, वाद्यवादकज्यूहरू, क्यामराम्यानज्यूहरू, माथि हुनुहुने सम्पूर्णलाई म
सकभरि हुनुहुन्छ।
एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले जे गायौँ, जस्तो गायौँ, यसलाई गीत सम्झिदिनु होला भन्न चाहन्छु। धन्यवाद, सम्मान छ।
दिलीपजी, उहाँ बिचबिचमा डराइ पनि रहनु भएको थियो, गाली खाइने हो कि के गर्ने हो, अब गाली त सकेसम्म कसलाई खान मन हुन्छ र होइन, सकेसम्म राम्रै गरौँ राम्रै बनाउँ भन्ने हुन्छ, गाली खाने हो कि भनेर डराइरहनु भएको थियो। कस्तो भयो आज जुहारी, कस्तो लागिरहेको छ?
रमाइलो तरिकाले हेर्ने हो भने रमाइलो छ। अब मैले चाहिँ यति अलि कन्ट्रोलै गरेर गाइरहेको थिएँ योभन्दा अगाडितिरको एपिसोडहरूमा, अनि यसपालि चाहिँ अलि कन्ट्रोल हुन सकेन कि अथवा चाहिँ मैले त्यो त्यति बेलाको माया सम्झेर म बुढो भएर गाउँदाखेरि त्यो फिल गर्दाखेरि त्यतिसम्म पुग्दाखेरि यो हुन्छ कि भनेर कल्पना मात्रै गरेर गएको, मैले भोगिनसकेको भएर यस्तो यस्तो हुन्छ होला भनेर। अहिले मेरो त उमेर छ नि त, म मेरो अहिलेको उमेर यो उमेरको मनको इच्छा त्यो बुढेसकालको सोचाइ भएर गाउँदाखेरि चाहिँ सायद त्यो भएर अलि त्यस्तो पनि जान खोजेको हुनसक्छ। Thank you so much. एकदमै सबैजनालाई सम्मान छ, खेलौँ जुहारी लगायत अनि हेर्ने दर्शकहरूलाई, हाम्रो आदरणीय आमा बुवा दिदी बहिनी भगवान् हुनुहुन्छ उहाँहरू, तर पुरै गीत हेरेर कमेन्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। तर सबैले त्यस्तै त गर्नुहोला, कतिपय कोही कोहीले एक दुई टुक्का सुनेर मात्रै कमेन्ट गर्नुभयो भने चाहिँ अलि नराम्रो सुनिन्छ कि दोहोरी जस्तो लाग्छ, तर सबै सुन्नुभयो भने चाहिँ राम्रो सुन्नुहुन्छ, मन सफा भयो भने सबै सफा। Thank you.
अनि हाम्रो फेरि दर्शकहरू एकदमै ज्ञानी हुनुहुन्छ, एकदमै बुझ्ने हुनुहुन्छ होइन, उहाँहरूले बुझ्नुहुन्छ कि यो गीत गीतमा मात्र सीमित हो, सधैँ अलिनो खाँदा खाँदा कहिलेकाहीँ चटपट पनि खानु मन लाग्छ होइन गोथे, सधैँ एउटै फ्लोमा गइरहनुभन्दा कहिलेकाहीँ फरक पनि गरौँ।
हो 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 हो
अनि यी कुराहरू त सामान्य जीवनमा पनि घटिरहेको कुराहरू पनि हुन्छ, उहाँहरूले गीत मार्फत प्रस्तुत मात्र गरिरहनु भएको हो होइन, समाजका घटनाहरूलाई नै उहाँहरूले व्यक्त गर्नुभएको मात्र हो क्षणिक रूपमा।
हो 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 हो
यो कुरालाई तपाईँहरूले बुझ्नुहुन्छ भन्ने हामी एकदमै आशावादी छौँ।
हो।
र यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो टिमलाई विशेष आभार व्यक्त गर्दै खेलो जुहारी सिजन 2 को यो एपिसोडको यो आगनीबाट गोथे सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ पल।